म एउटा कुरा तपाईँहरूलाई म सल्लाह दिन चाहन्छु। के सल्लाह दिन चाहन्छु भन्दै गर्दाखेरि नि, मण्डलीमा तपाईँहरू हुनुहुन्छ, मण्डलीमा तपाईँको साथीहरू गाउनमा बजाउनमा एकदमै पर्फेक्ट छ है, तपाईँको मित्र एकदमै राम्रो नाच्नुहुन्छ होला, अनि तपाईँको अर्को मित्र एकदमै राम्रो गाउनुहुन्छ होला, तपाईँको अर्को मित्र राम्रो ड्रम सेट बजाउनुहुन्छ होला, तपाईँको अर्को मित्र राम्रो गिटार बजाउनुहुन्छ होला, तर तपाईँलाई केही कुरा पनि तपाईँ जान्नु भएको छैन। तपाईँ कुनै पनि कुरामा होइन, गाउने बजाउनेमा तपाईँ केही कुरामा पनि हुनुहुन्न। तपाईँ निराश हुनुहुन्छ होला, ला मलाई त गाउन पनि आउँदैन, मलाई बजाउन पनि आउँदैन भनेर कतिचोटि निराश हुनुहुन्छ होला। तर आज म भन्छु तपाईँहरूलाई, तपाईँहरू निराश नहुनुहोस्, किनकि परमेश्वरले नि तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। तपाईँकोलाई परमेश्वरले नि एउटा न एउटा वरदान, एउटा न एउटा खुबी, एउटा न एउटा ट्यालेन्ट परमेश्वरले तपाईँलाई दिनुभएको छ। तर त्यो ट्यालेन्टलाई, त्यो वरदानलाई तपाईँले चिन्न चाहिँ सक्नुपर्छ। त्यही कारणले गर्दाखेरि उपदेशकको पुस्तकको 11:9 पदमा भन्छ, ए जवान मानिस हो, युवावस्‍थामा हुँदा खुसी हो। तपाईँ र म युवा अवस्थामा हुँदा चाहिँ खुसी हुनुपर्छ। तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरको काम हुन आवश्यकता छ।